नमस्कार मित्रहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। मित्रहरू, म आयुज योगी, यहाँहरू सबैको चिरपरिचित व्यक्ति। आज म तपाईँहरूको माझमा निकै नै महत्त्वपूर्ण विषय लिएर उपस्थित भइसकेको छु। मलाई आशा छ यहाँहरूले यस अडियो बुकलाई सुरुदेखि अन्तिमसम्म सुन्नुहुनेछ। भिडियोको टाइटल हेरेर थाहा पाइसक्नु भएको छ यहाँहरूले, काठमाडौँले पर्खिरहेको मेयर बालेन शाह, हामीले देखेको तर बुझ्न बाँकी, अति आत्मविश्वासी तर अधीर बालेन। यसको लेखक हुनुहुन्छ सुदीप श्रेष्ठ। काठमाडौं जेठ 11 मा यसको चाहिँ प्रकाशित भएको थियो। तस्बिरहरू यसमा लिनुभएको थियो हाम्रो निशा भण्डारी म्यामले, जुन यो सेतोपाटीबाट यो बाहिर आएको थियो। भएको छ अडियो बुक स्टोरी टेलिङ। म आयुज योगी, यहाँहरूकै चिरपरिचित व्यक्ति। मेरो मुखबाट आज तपाईँले निकै नै महत्त्वपूर्ण कुराहरू सुन्दै हुनुहुन्छ मित्रहरू। यस अडियो बुकको सुरुदेखि अन्त्यसम्म बस्नुहोला भन्ने पनि मैले यहाँहरू सम्पूर्णलाई विनम्रतापूर्वक अनुरोध गर्दै, काठमाडौँले पर्खिरहेको मेयर बालेन शाह, हामीले देखेको तर बुझ्न बाँकी, अति आत्मविश्वासी तर अधीर बालेन शाह। यसको लेखक हुनुहुन्छ सुदीप श्रेष्ठ। जेठ 11 गते यसको प्रकाशित गरिएको थियो। यो मैले लेखेको होइन मित्रहरू, हाम्रो सुदीप श्रेष्ठजीले लेख्नुभएको थियो, जुन सेतोपाटीबाट प्रकाशित भएको थियो। भिडियो निकै यो लामो हुन सक्छ तर निकै नै महत्त्वपूर्ण छ, यहाँहरूले सुनेर साथ दिनुहुन्छ भन्ने मैले पूर्ण आशा गरेको छु। बालेन शाहलाई हामी जति चिन्छौँ त्यति नै उनको बारेमा अन्जान छौँ। हेर्नुहोस्, उनी चर्चित हिपहप गायक हुन्। हामीलाई थाहा छ उनी स्ट्रक्चरल इन्जिनियर हुन्, त्यो पनि हामीलाई थाहा भयो। त्योभन्दा बढ्ता उनी कस्तो मान्छे हुन्, उनी जे छन् जस्ता छन् त्यस्ता कसरी भए, कुन भोगाईले उनको व्यक्तित्व बनायो। हामी बालेनलाई भेटेर यिनी प्रश्नहरूको उत्तर जान्न चाहन्थ्यौँ। उनले सधैँ आँखामा चढाइरहने कालो चस्मा पछाडिको रहस्य हामीलाई भेटेर उनीसँग सोध्न मन थियो, हामी एकदमै सोध्न चाहन्थ्यौँ। त्यसै गरी बिहिबारको दिन थियो, 5 गते उनले सानेपा एजे होम्समा 11 बजे भेट्ने हामीलाई समय दिनुभयो। एजे होम्स घुमन्ते पर्यटकहरू बस्ने बेड एन्ड ब्रेकफास्ट होटल हो। बाहिर सानो क्याफे छ। हामी पुग्दा क्याफेमा कोही थिएनन्, पर्यटक पनि कोही देखिएनन्। होटलको ढोकामा पुगेपछि हामीले कुमार ब्यान्जर उर्फ कुमारलाई हामीले फोन गऱ्यौँ। कुमार र बालेन 8 वर्ष यता साथी हुन्। बालेनको साङ्गीतिक समारोहदेखि सामाजिक अभियानहरूमा उनी एक सहयात्री मात्र होइन, अभिन्न साझेदारकै रूपमा सँगसँगै हिँड्छन्। यसपालि चुनावी अभियानको क्रममा बालेनको सामाजिक सञ्जाल व्यवस्थापनदेखि मिडिया संयोजन, सर्वसाधारणसँग भेटघाट र टोल टोलमा चुनावी क्रमहरू आयोजना गर्ने जिम्मेवारी कुमारले नै सम्हालेका थिए। कुमार हामीलाई होटलमा लिनको लागि आए, गेटसम्मै आए। उनलाई हामीले पछ्याउँदै भित्र छिर्यौँ। भुइँतलादेखि देब्रेपट्टि दुईवटा कोठा थिए। उनले हामीलाई दोस्रो कोठामा लगे। कोठामा बादल लागेको थियो, आकाश जस्तै धुम्म थियो। हेर्नुहोस्, अँध्यारो पनि होइन, उज्यालो पनि होइन। झट्ट हेर्दा सब देखिन्थ्यो, तर केही छोपिए छोपिए जस्तो। हेर्नुहोस्, देखिने दृश्य र नदेखिने रहस्यमय मिसमिसास जस्तै, मान्छे जस्तै। कोठामा ढोका भएको भित्ता छाडेर बाँकी तिनैतिर रातो रङका लाम्चा लाम्चा सोफाहरू थिए। बीचमा कालो सिसाको टेबल थियो। टेबल राम्ररी सफा गरिएको थिएन। चियाको कप टाढा ठाउँ ठाउँमा टिलिक टिलिक टल्केको देखिन्थ्यो। हेर्नुहोस्, कुमार सरासर पल्लोपट्टि गए र सोफामा ढोकातिर मुख फर्काएर बस्न गए। हामी उनको दाहिनेपट्टि बस्यौँ। त्यतिन्जेल बालेन आइसकेका थिएनन्। यो के तपाईँहरू बस्ने होटल हो? हामीले सोध्यौँ। होइन, हामी यहाँ रेस्ट गर्न आउँछौँ, कुमार भने। चुनावको दौडानमा आराम गर्न सजिलो हुन्छ भनेर कुमारले भने। उनले त्यसैमा हात जोडेर भने, कसैलाई टाइम माग्यो भने भेटघाट गर्न पाइने सजिलो भयो, नभए कहाँ भेट्ने, कहाँ बसेर कुरा गर्ने, साह्रै झन्झट हुन्छ। उनको इसारा सायद हामीतिरै थियो होला। हामीले उनलाई तपाईँहरूको कोर टिममा को को हुनुहुन्छ भनेर सोध्यौँ। कुमारको जवाब थियो, हाम्रो कोर टिम भन्नु नै हामी दुईजना हो, बालेन र म। त्यतिन्जेल पनि बालेन आएका थिएनन्। एकछिन हामी चुप्प बस्यौँ। धुम्म कोठा शब्दविहीन भएपछि झनै निर्जीव देखियो। हेर्नुहोस्, कुमार कसैलाई फोन गरे, उहाँहरूले आइसक्नुभयो। लाइन काटेपछि हामीतिर हेर्दै भने, ऊ बालेन माथि छ, आइहाल्छ।
हामीले केही बेर कुमारसँग चुनावी परिणामहरूबारे कुरा गर्यौं। आइरहेको नतिजाप्रति प्रसन्न देखिए। चुनावी दौड दौडले केही सातादेखि राम्ररी सुत्न नपाएको र खानपिन पनि टुङ्गो नभएको सुनाए। करिब 5 मिनटपछिको कोठा ढोका खरक्क खुल्यो। काठमाडौँ महारका मेयर इन वेटिङ बालेन शाह भित्र छिरे। हलुकासँग हात मिलाएर हाम्रो सामान्य सोफामा बसे। उनी आफ्नो चिर परिचित कालो सुट र कालो टिसर्टमा थिए। उनी चुनावी अभियानभरि सधैँ त्यस्तै पहिरनमा देखिएका थिए। जहाँ गए पनि एक रङको सादा सुट र त्यसभित्र कालो टिसर्ट मात्र लगाउने विशिष्ट शैली उनले अपनाएका थिए। सधैँ लगाउने गरेको कालो चस्मा भने थिएन। हामीले पहिलोचोटि बालेनका आँखामा चम्किरहेको देख्यौँ। उनीसँग सुरुमा उही मत परिणाम र चुनावी दौड दौडका कुरा भए। त्यसपछि विषयवस्तुमा प्रवेश गर्नु हामीले आफ्नो मोबाइल झिक्यौँ र कुराकानी रेकर्ड गर्न खोज्यौँ। बालेनले असजिलो माने झैँ गरे र भने, आज रेकर्ड नगरौँ, आज त तपाईँहरूसँग एकछिन भेटघाट मात्र गर्न खोजेको हो भनेर भने। आज मलाई सन्चो पनि छैन, हिजो खानपिन बिग्रिएको छ, फुड प्याजिङ भएको भयो, जिउ पुरै गलेको छ, राम्ररी कुरा गर्न सक्दिनँ भनेर भने। निद्रा नपुगेर हो कि भन्यौँ हामीले। त्यो पनि होला, तर खानपिन बिग्रेरै हो, उनले छोटो उत्तर दिए। हामीले त्यसपछि अनौपचारिक रूपमा उनको बाल्यकाल कोट्याउन खोज्यौँ। उनले आफ्ना अन्तर्वार्ताहरूमा काठमाडौँ कोर सिटी जस्तो परिकल्पना गरेका छन्। त्यो परिकल्पनासँग जोडिएको उनको भोगाई, उनले देखेको र उनले सम्झनामा रहेको काठमाडौँ कस्तो थियो भनेर हामी जान्न चाहन्थ्यौँ। जवाफमा उनले यति भने, म नरदेवीमा जन्मे, त्यहाँ हुर्के, त्यति बेला मैले देखेको काठमाडौँ अहिले त्यस्तै काठमाडौँ पुनर्जीवित भएको म हेर्न चाहन्छु भनेर भने। त्यो पहिलेको झलझली याद आउने रहेछ उहाँलाई। अनि उहाँले भन्नुभयो, म पनि काठमाडौँ फेरि यस्तै होस् भन्ने चाहन्छु भनेर भने। उनी त्यसपछि चुप्प लागे बालेन शाह। मैले आफ्नो मोबाइलमा एउटा तस्बिर खोलेँ र अलिकति जुम गरेर उनलाई देखाउँदै सोधेँ, यो ठाउँ चिन्नुहुन्छ भनेर भने। उनले मेरो मोबाइल आफ्नो हातमा लिए र तस्बिर घेरेर हेरे, चिनेनन्। मैले जुम खुकुलो पारेँ र उनले त्यही पनि चिनेनन्। त्यसपछि मैले नै भने, यो तपाईँ पढेको पहिलो स्कुल हो, नरदेवीको जलजला माध्यमिक विद्यालय। बालेन शाहले सबभन्दा पहिलो पढेको नरदेवी जलजला माध्यमिक विद्यालय जाने बाटो तस्बिर सुदीप श्रेष्ठ सेतोपाटी उहाँले देखाउनुभयो। अनि बालेनको बुबा रामनारायण शाह आयुर्वेदिक डाक्टर हुन्। उनी काठमाडौँको नरदेवी आयुर्वेदिक अस्पतालमा काम गर्थे। लामो समय त्यहाँ काम गरे पछि सिंहदरबार वैद्य खाना सरुवा भए। बालेनले एक अन्तर्वार्तामा आफ्नो परिवार नरदेवी आयुर्वेदिक अस्पतालको क्वार्टरमा बस्ने गरेको बताएका छन्। त्यति बेला उनको परिवारमा आमा ध्रुवदेवी शाह, दाजु कौशल र एकजना बहिनी थिए। त्यही अन्तर्वार्तामा उनले जलजला माध्यमिक विद्यालयको नाम लिएका छन्। यो स्कुल नरदेवी अस्पतालबाट 1 मिनेट पैदल दूरीमा छ। म उनको अन्तर्वार्ता सुनेर अघिल्लो दिन मात्र स्कुल खोज्दै गएको थिएँ। स्थानीयका अनुसार यो पहिलो नरदेवी चर्चित स्कुल थियो। बीचमा लामो समय खस्किएर फेरि बिउतिँदै म जाँदा स्कुल आँगनमा विद्यार्थीहरू खचाखच थिए। मैले एकजना शिक्षक र प्रधानाध्यापकसँग बालेनको बारेमा सोधेँ। उनीहरूले पनि बालेनको अन्तर्वार्तामा आफ्नो स्कुलको नाम लिएको सुनेका रहेछन्, तर बालेन आफू कहाँ पढेको चाहिँ उनीहरूलाई सम्झिन सकेनन्। ए, तपाईँ जानुभएको थियो? बालेनले फेरि तस्बिर हेरे अनि भने, पुरै फेरिएछ। पहिले त अगाडि झ्याम्म झाडी थियो, घरहरू एउटै थिएनन्, बाहिर सडकबाट स्कुल देखिन्थ्यो, तर अहिले त पुरै छेकिएछ भनेर भने। काठमाडौँको सबैजसो पुराना गल्लीहरू यसै गरी नचिनिने भएका छन्। नयाँ आधुनिक विकासले सहरको पुरानो स्वरूप छोपिएको छ। विकासको नाममा भएका ती विनाश पन्छाएर काठमाडौँलाई मौलिक र स्वरूप फर्काउने योजना नै बालेन कोर सिटीको परिकल्पनाको रूपमा अगाडि सारेका छन्। हामीले त्यो परिकल्पना सुरुवात र उनको नरदेवी बसाइबारे थप कुरा सोध्न चाहन्थ्यौँ, तर उनले फुड पोइजनिङको कारण देखाउँदै कुराकानी लम्ब्याउन चाहेनन्। 20 मिनट जति बसेपछि उनी सोफाबाट जुरुक्क उठे र भोलि फेरि समय निकालेर भेटौँला भन्दै कोठाबाट निस्किहाले। बालेनलाई सोध्छु भनेर मनमा टिपेर राखेका प्रश्नहरू मनमा नै रहे।
अनुतरिक। बालेन गइसकेपछि कुमारले भने, भोलि फेरि समय मिलाउँला, आज उसलाई सन्चो छैन भनेर भने। हामीले हुन्छ भन्यौँ, तर भोलि उनले खबर गरेनन्। हामीले केही दिन पर्ख्यौँ। 5 दिन खबर नआएपछि हामीले मङ्गलबार उहाँलाई कुमारलाई सम्पर्क गऱ्यौँ। त्यसपछि बल्ल बुधबार बालेनसँग दोस्रो भेट भयो। हामीले उनको बाल्यकाल र राजनीति भविष्यदेखि उनको जातीय पहिचानसम्मको विविध विषय दोस्रो भेटमा मात्र प्रश्न सोध्न पायौँ। उनको आँखाभरि केही बेर झाँक्न पायौँ। पहिलो दिन बालेन कोठाबाट उठेर हिँडेपछि हामीले करिब 1.75 घण्टा कुमारसँगै कुराकानी गऱ्यौँ। त्यो 1.75 घण्टामा हामीले कुमारसँग आँखाबाट बालेनलाई चिन्ने प्रयास गऱ्यौँ। 8 वर्ष अघिदेखि सँगसँगै हिँडेका कुमेर यस्ता व्यक्ति हुन् जसले बालेनको बहुआयाम निहालेका छन्। उनको भोगाई र त्यो भोगाईले निर्माण गरेको उनको व्यक्तित्व बुझेका छन्। उनीहरूको पहिलो भेट सन् 2014मा भएको रहेछ। महिना गते बार कुमारलाई याद छैन। भेट्नु अघि नै एक र्याप गायकका रूपमा बालेनलाई चिन्थे। कुमार आफै पनि साङ्गीतिक लगायतका अन्य विभिन्न समारोह व्यवस्थापनमा काम गर्थे। उनीहरूको भेट पनि त्यसै सिलसिलामा भएको थियो। हाम्रो सुरुदेखि नै राम्रो जम्यो, एकअर्काको परिपूरक जस्तो भयौँ, कुमारले सुनाए। ऊ लोकल मान्छे हो, त्यसैले काठमाडौँलाई माया गर्छ। यहाँका गल्लीहरू घुम्न, जात्रा पर्व मनाउन र यहाँका नेवार परिकारहरू खान एकदमै रुचाउँछ। ऊ फुर्सदमा काठमाडौँ र पाटनका गल्लीहरूमा घुमेर ह्याङआउट गर्न मन पराउँछ। हामी चुपचाप उनको कुरा सुन्दै थियौँ। उहाँमा राजनीतिक झुकाव चाहिँ कहिलेबाट भयो भनेर हामीले सोध्यौँ। धेरै पुरानो कुरा त मलाई पनि थाहा छैन, कुमारले भने। मैले भेट्दादेखि नै उसमा राजनीतिक प्रणालीप्रति असन्तुष्टि थियो। ऊ सिस्टममा फैलिएको भ्रष्टाचार, नेताहरूको गुणतन्त्र र नातावादले चिडिन्थ्यो। त्यही भोटभोटी गीतको माध्यमबाट व्यक्त गर्थ्यो। तपाईँहरूले बालेनको र्याप सुन्नुभएको छ? उनले बोल्दा बोल्दै हामीलाई प्रश्न गरे। केही सुनेको छु, मैले भने। उसो भए तपाईँहरूले थाहा पाउनुभएको र ऊ जस्तो मनोरञ्जन गीत मात्र गाउँदैन, उसको गीतहरूमा माया, प्रेम र रमाइलो भाव एकदमै कम हुन्छ। उसको र्याप भनेकै सिस्टमप्रतिको असन्तुष्टि र विद्रोहको अभिव्यक्ति हो, उनले अगाडि भने। उसको त्यो असन्तुष्टि औपचारिक अनौपचारिक कुराकानीहरूमा पनि व्यक्त हुन्थ्यो। कसरी भनेर मैले सोधेँ। के भन्नुहुन्थ्यो उहाँ भन्दाखेरि राजनीतिको कूटतन्त्र देखेर ऊ एकदमै प्रफेस्त थियो। नेताहरूको स्वार्थमा भुल्दा हुन नसक्ने काम पनि आलाटाला भइरहेको र देशको विकास हुन नसकेको कुरा गर्थ्यो। अनौपचारिक रूपमा गफगाफ र गीतमा मात्र होइन, बालेनले विभिन्न किसिमका प्रतिरोध कार्यक्रममा संलग्न भएर पनि आफ्नो राजनीतिक झुकाव प्रदर्शन गरिरहेको थियो। चिकित्सा शिक्षामा व्याप्त भ्रष्टाचारी विरुद्ध डा गोविन्द केसीले सुरु गरेको आन्दोलनमा उनले धेरैचोटि माइतीघरको प्रदर्शनमा भाग लिए। राजनीतिक दलहरूको खिचातानीको संविधान जारी गर्ने ढिलाइ भएपछि प्ले कार्ड बोकेर सडकमा निस्किए। नेपाल बन्द र चक्काजाम हुँदा उनी चढिन्थे र त्यसको विरोध गर्थे। 2072 सालको भुइँचालोपछि उनी इन्जिनियरिङका रूपमा मात्र होइन, एक सामाजिक अभियन्ताका रूपमा समेत विभिन्न ठाउँको पुनर्निर्माण हिस्सेदार भए। 5 लाखमा 2500 घर र नयाँ नगा जुन 2 वर्ष 200 घर निर्माणमा प्रत्यक्ष संलग्न रहेका कुमार बताउँछन्। भुइँचालोपछि त उसले आफ्नो र्याप करियर चटक्कै माया मारेर 40-45 वटा जिल्लामा बसेर काम गर्यो, कुमारले भने। त्यो बेला बालेन कहाँ हरायो भनेर उसको धेरै प्रशंसकहरूले सामाजिक सञ्जालमा प्रश्न गरेका छन्, समाचारमा लेखिएका छन्। मेयरको चुनावमा उठ्ने कुरा चाहिँ कहाँबाट कसरी भयो भनेर मैले सोधेँ। जवाफमा कुमारले भने, भुइँचालो पुनर्निर्माणको काम गर्दा उसले सिस्टमलाई नजिकबाट चिन्ने मौका पायो। असन्तुष्टि त पहिलेदेखि नै थियो। सँगसँगै काम गर्न थालेपछि उसले सिस्टम कसरी विकृत भइसकेको रहेछ र त्यसलाई छिटै सुधार गरिएन भने हाम्रो देश कहिले उँभो लाग्दैन भन्ने बुझ्यो। यति भनेर उनी एकछिन चुप्प लागे। काखमा घोप्ट्याएर राखेको मोबाइल पल्ट्याएर हेरे। फेरि पहिले जस्तै घोप्ट्याएर बालेनको राजनीतिक चेत झल्काउने एउटा सोचको वर्णन गरे। बालेन पहिले एक सामाजिक अभियन्ता मात्र थिएन। अभियन्ताको काम आवाज उठाउने हो, प्रश्न गर्ने हो, देश बदल्ने जिम्मेवारी त राजनीतिक प्रणालीकै हो भनेर भन्थे। त्यसैले उनले विश्वास पनि गर्थे। तर भुइँचालो पुनर्निर्माणमा संलग्न हुँदा जसै उनले यहाँको सिस्टमलाई नजिकबाट देखे र बुझे, त्यसपछि उनको मनस्थिति फेरियो। फेरि भ्रष्टाचार र अक्षमता जग भएको सिस्टमलाई हल्लाउन बाहिरबाट प्रश्न गरेर मात्र हुँदैन, सिस्टमभित्रै छिरेर सुधार ल्याउनुपर्छ भन्न थाले। हामीले बाहिरबाट सोध्ने प्रश्नलाई सिस्टमले एक कानले सुन्छ, अर्को कानले उडाइदिन्छ। हामी कराएका छौँ, कराएका कराइ छौँ, देश झन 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 पछाडि धकेलिँदै जान्छ। भित्रै घुसेर हल्लाउन सके मात्र जड सिस्टमले गति समात्छ, बालेनमा आएको राजनीतिक चेतबारे बुझाउँदै कुमारले भने। यसरी भित्रभित्रै भुटभुट्किरहेको बालेनको स्ट्रक्चरल इन्जिनियरमा स्नातकोत्तर गर्न भारत गए। त्यसैबीच उनले आजभन्दा 5 वर्ष अघि 2074 वैशाख 31 गते स्थानीय निर्वाचनकै दिन आफ्नो फेसबुकमा लेखेका थिए, मैले आज भोट हालिनँ, म उम्मेद्वार पनि छैन। मैले सिभिल इन्जिनियरिङमा स्नातक उत्तर गरेको छु, स्ट्रक्चरमा इन्जिनियरिङमा स्नातक गर्दैछु। देश कसरी बनाउनुपर्छ भन्ने मलाई थाहा छ, त्यसैले म अर्कोचोटि भोट हाल्नेछु र आफैलाई भोट हाल्नेछु भनेर म मेरो देश आफै विकास गर्छु, मलाई अरू कसैको भर लाग्दैन भनेर त्यति बेला उनले एउटा लेखेका थिए। यो 5 वर्षमा काठमाडौँका मन्दिरहरूमा धेरै घन्टी बजे, धेरै इँटाहरू तेलमा भिजे र जले। सुन्दर सहर सपना देखाउनेहरू आफै सहरको धुलो र धुवाँभित्र हराए। बालेन र भने आफ्नो सपना हर दिन पखेटा हालिरहे बालेन शाह। उनी सुरुमा विवेकशील पार्टीप्रति आकर्षित देखिन्छन्। उनले विवेकशील पार्टीबाटै राजनीति गर्ने चाहना पनि राखेका थिए। विवेकशील र साझा पार्टी एक भएर छुटिएको बेला उनी पार्टीको सम्पर्कमा पुगेका थिए। उनले यसपालि चुनावमा विवेकशीलबाटै मेयर उठ्ने चाहना राखेका विवेकशीलका नेता मिलन पाण्डेले बताउँछन्। तर ऱ्यापरका रूपमा मात्र चिनिएका बालेन विवेकशीलले पहिलो पार्टीको सदस्यता लिएर आउन र पार्टीमा सक्रिय भएर संलग्न हुन सुझाव दियो। बालेनले विवेकशीलको सदस्यता लिएनन्, मेयरमा उठ्ने सपना पनि छोडेनन्। बालेनले चुनाव उठ्ने निदो गरेपछि कुमारले दुई प्रश्न सोधेका थिए। तिम्रो पुराना काण्डहरू के के छन्? तिमीसँग चुनाव लड्न पैसा कति छ? कुमारले यी प्रश्न सोध्नुको कारण छ, कुमार आफू व्यक्तिगत रूपमा सक्रिय राजनीतिमा नरहे पनि एक राजनीतिक परिवारका सदस्य हुन्। उनका बुबा नरसिंह ब्यानेजर ललितपुर महानगरपालिकाका वडा नम्बर 10 का निवर्तमान अध्यक्ष हुन्। ब्यानेजरका 2029 सालदेखि अनवरत वार्ड अध्यक्षको चुनावमा लडे र सधैँ जिते। उनी यसैपालि मात्र आफ्नो भतिजबाट पराजित भएका छन्। अधिकांश चुनाव उनले स्वतन्त्र हैसियतमा लडेका थिए। आफ्नो बुबाको त्यो राजनीतिक विरासत थोरै भए पनि कुमारको काँधमा थियो। बाबुले जिन्दगीभरि निष्ठाका राजनीति गरेका र आफ्नो इमान्दारिताले जनताको मन जितेको उनले देखेका थिए। बालेन चुनावमा उठेपछि र म पनि सँगसँगै लागेपछि मेरो बुबाको त्यति पुरानो राजनीतिक विरासत पनि जोडिन पुग्छ। चुनाव बेला उम्मेद्वारहरूको अतीतलाई हर किसिमले खोतल्न प्रयास गरिन्छ। झन स्वतन्त्र उम्मेद्वारलाई त दलहरूले चौतर्फी आक्रमण गर्ने कुनै कसर छाड्दैनन्। यस्तो बालेनको अतीतको कुरा पनि उठ्छ। ऊ कुनै पुरानो घटनामा जोडिएको छ भने खोतल खातल पारेर बाहिर निकालिन्छ। त्यसैले म त्यसबारे जान्न चाहन्थे ताकि भोलि चुनावको मैदानमा हिँडिसकेपछि मलाई कुनै किसिमको सरप्राइज नहोस्, उसको नाम जोगाउँदै हिँड्नुपर्ने नौबत नआओस्, कुमारले भने। पहिलो प्रश्नको जवाबमा बालेनले भने, मेरो कुनै त्यस्तो रहस्यमय अतीत छैन, म कुनै पनि काण्डमा संलग्न छैन। दोस्रो प्रश्न बालेनको आर्थिक क्षमतासँग सम्बन्धित थियो। त्यसमा उनले भने, म त्यति विधि धनी मान्छे त होइन, तर पछिल्ला 5-7 वर्षमा इन्जिनियरिङ कन्सल्टेन्सी र गीत गाएर 14-15 लाख रुपैयाँ जम्मा गरेको छु। चुनाव आउन अझै 5 महिना बाँकी छ। यसबीच म अरू सोहरू गर्न सक्छु, कलेजहरूमा बोल्न बोलाइरहेका हुन्छन्, त्यहाँ पनि जान सक्छु। सबै गरेर थप 14-15 लाख कमाउन सक्छु।
बालेनले मोटामोटी 30 लाख रुपैयाँ बन्दोबस्त गर्न सक्ने हिसाब निकाल्यो। कुमारले भने, यति भए पर्याप्त हुन्छ, हामी चुनावी अभियानमा जुटौँ। उनले जति हिसाब निकालेका थिए त्यसका एक चौथाइ पनि खर्च गर्नु नपरेको कुमारले बताउँछन्। हाम्रो अहिलेसम्मको जम्माजम्मी खर्च 4.5 लाख हो। उनले आफ्नै औँला भाँच्दै खर्च विवरण सुनाए। 1.5 लाख फ्लेक्समा खर्च भयो, 1.5 लाख टिसर्ट बनायौँ, 1 लाख जति पर्चा पाम्पलेट गयो। त्यसबाहेक अहिलेसम्म चुनावी अभियानमा हिँड्दा र साथीहरूलाई खाजा खुवाउँदा 50-60 हजार खर्च भयो होला, त्यति हो। तपाईँहरूले वेबसाइटमा पनि चन्दा सङ्कलन गर्नुभएको थियो नि, हामीले सोध्यौँ। सुरुमा गरेको हो, त्यसबाट 3-4 लाख जम्मा भएको थियो। पछि हामीले चन्दा लिन बन्द गऱ्यौँ, उनले जवाब दिए। किन त? त्यसरी पैसा लिँदा भोलि कुनै न कुनै रूपमा पैसा दिनेहरूको स्वार्थ जोडिएर आउँछ भन्ने हामीलाई लाग्यो, कुमारले भने। पैसा दिनेहरूप्रति जवाबदेही हुनु पर्यो। उनीहरूले हामीबाट केही आश राखेका हुन्छन्। त्यस आश सामाजिक भए त केही भएन, तर यदि उनीहरूको व्यक्तिगत आश रहेछ भने त्यो नै भविष्यमा हाम्रो निम्ति भार हुने भयो। चन्दा लिँदाको बेफाइदा बुझाउन उनले एउटा उदाहरण पनि दिए। एकजनाले हामीलाई 80,000 रुपैयाँ दिएका थिए। अहिले उनले दिनको तीन तीन पटक मेरो पैसा कसरी खर्च भयो, कहाँ खर्च भयो भनेर सोधिरहन्छन्। हामी उनको खर्चको हिसाब दिँदै बस्ने कि आफ्नो काम गर्ने? मितव्ययी हुन चुनावी टिम पनि सानो बनाएको हो, उनी बताउँछन्। हाम्रो टिम सानो छ, कोर टिम भनेकै हामी दुईजना हौ, बालेन र म। अरू साथीहरू त बालेनका भिजनबाट आकर्षित भएर स्वतस्फूर्त रूपमा जोडिँदै गएका हुन्, कुमारले भने। बरु हामीसँग नारा लगाउँदै हिँड्ने मान्छे नहोस्, मतदानको बुथमा बस्ने प्रतिनिधि नहोस्, तर मान्छेपछि नलगाउने हामीले निधो गरेका थियौँ। हाम्रा दलको नेताहरूले सयौं कार्यकर्तापछि लगाउने गर्छन्। ती कार्यकर्ता खुसी राख्न भोलि आफू पदमा पुगेपछि उनीहरूको केही न केही काम गरिदिनु पर्ने हुन्छ। ती काममा देशको स्वार्थभन्दा मान्छेको व्यक्तिगत स्वार्थ हाबी हुन्छ। त्यस्तो गल्ती गर्नु हुँदैन भन्ने बालेनको विचार थियो। मलाई पनि ठिक लाग्यो। मेरो बुबा पनि एक्लै चुनावमा उभिनुहुन्थ्यो। कोही उहाँको साथमा होस् कि नहोस्, उनले अगाडि भने, सबैको चुनाव प्रचार प्रसार गर्ने छुट्टै अफिस हुन्छ। बालेन त त्यो पनि थिएन। साथीहरूको धेरै कर गरेपछि 10-15 दिनअघि मात्र हामीले बानेश्वरमा एउटा फ्ल्याट लिएर सम्पर्क कार्यालय खोलेका थियौँ। त्यो ठाउँ पनि साथीहरूले जम्मा हुने थलो मात्र एउटा भनौँ न, हामीले त्यहाँ बिरलै पुग्छौँ। त्यसो भए चुनाव प्रचार प्रसार कसरी भयो त, हामीले सोध्यौँ। हामी 5 महिना अगाडिदेखि नै दिनको 150-200 मान्छे भेट्थ्यौँ। 5 दिनमा लगभग 5 महिनामा 30,000 मान्छेलाई प्रत्यक्ष भेट्यौँ होला, उनले भने। कहिले कुन टोलमा पुग्थ्यौँ, कहिले कुन चिया पसलमा जान्थ्यौँ। त्यहाँ बसेर स्थानीय युवाहरूसँग घन्टौँ कुराकानी गर्थ्यौँ। बालेन ती युवाहरूलाई आफ्नो भिजन सम्झाउँथे। उनले अगाडि भने, बालेन र्याप गायक भएकाले युवा पङ्क्तिमा त्यसै पनि लोकप्रिय थियो। ऊ आफै गफ गर्न अघि सरेपछि युवाहरू उसको कुरा सुन्न झुम्बिन्थे। यसबाट हामीलाई काठमाडौँको स्थानीय समुदाय, खास गरी युवा पङ्क्तिमा आफ्नो कुरा पुर्याउन सजिलो भयो। काठमाडौँका टोल टोलमा गएर भेटघाट गर्दा बालेन र कुमार यहाँका मतदाता मात्र छानेनन्, जो भेटिन्छ उसैलाई आफ्नो एउटा योजना सुनाए। तीमध्ये कोही काठमाडौँ बाहिरका पनि थिए जो यहाँ डेरामा बस्थे। त्यस्ता व्यक्तिले पनि बालेनको कुरा सुनेर भने, दाइ हामी तपाईँलाई भोट हाल्न मिल्दैन, तर हामी आफ्नो घरबेटी यसपालि तपाईँलाई नै भोट दिनुहोस् है भनेर सम्झाउँछौँ। कोही पहिलोचोटि भोट हाल्न लागेका युवाहरू थिए जो बालेनको कुरा सुनेर भन्थे, दाइ हाम्रो भोट तपाईँलाई नै हो, हामी सकेसम्म आमा बुबा दिदी बहिनीहरूलाई पनि तपाईँलाई नै भोट हाल्न लगाउँछौँ भनेर भने। मतदानको दिन पकन्जोलको नेपाल युवक मावि भोट हाल्न आएका एक युवा हामीलाई भनेका थिए, मलाई अरू नेताहरूप्रति भरोसा छैन। बालेन शाहको कुरा सुनेर मात्र यो वर्ष विदेश नगएको। बालेन शाह जितेन भने म नेपाल बस्दिनँ। बालेनलाई यसबीचमा दर्जनौँभन्दा बढी कलेज अतिथि वक्ता रूपमा बोलाए। त्यहाँ गएर उनले आफ्ना काठमाडौँका परिकल्पना सुनाए। विद्यार्थीहरूले बालेनका कुरा सुनेर उत्साहित हुन्थे। उनीहरूसँग फोटो खिच्थे र फेसबुकमा पोस्ट गर्थे। यसले बालेनको चर्चालाई काठमाडौँको घर घरमा मान्छेको हात हातमा पुर्यायो। यो हाम्रो निम्ति प्लस पोइन्ट भयो। कुमारले भने, हामी कसैसँग पनि सिधै बालेनलाई भोट हाल्नुहोस् भनेर भन्दैनथ्यौँ। ऊ आफ्नो योजना सुनाउँथ्यो, मान्छेहरूले उसको त्यही योजना सुनेर आकर्षित हुन्थे। बालेनको चुनावी अभियानमा साबिक विवेकशील पार्टीका कतिपय नेताहरूले सार्वजनिक रूपमै समर्थन र सहयोग पनि गरेका छन्। विवेकशीलसँग निकट युवा मोर्चाले त औपचारिक वक्तव्यमा जारी गरेको बालेनलाई सहयोग गर्ने घोषणा गरेको थियो। विवेकशीलबाट सहयोग गर्नेमा शिशिर बन्जौरा, सौरभ नेउपाने, भूपेदेश शाह लगायत प्रमुख छन्। उनीहरू बालेनको तर्फबाट मतदान बुथमा मात्र बसेनन्, अहिले पनि बालेनको प्रतिनिधि रूपमा मतगणना स्थलबाटै बस्दै आएका छन्। यीमध्ये हामीले शिशिर बन्जारासँग कुरा गर्यौँ। अघिल्लो चुनावमा रन्जु दर्शना प्रचार प्रसारमा संलग्न तत्कालीन विवेकशील थुप्रै युवाहरू यसपालि बालेनका पक्षमा लागेका उनीहरू स्वीकार गर्छन्। उनीहरू आफैले पनि एकीकृत विवेकशील साझाका केन्द्रीय सदस्य हुन्। पार्टीभित्र मतभेद बढेपछि अलग्गिएर उनी बताउँछन्, हामी आफैले बालेन शाहलाई समर्थन गर्ने निर्णय गरेर भेट्न गएका हौँ, बन्जाराले भने। सुरुमा त उहाँहरूले विश्वास गर्नु भएन होला, तर हामीले काम गरेर देखाएपछि र धेरै दिनको उहाँसँगैको हिँड्न थालेपछि अहिले एउटै टिमका रूपमा छौँ। खास गरी प्रचार प्रसारको निम्ति अन्तिम समयतिर आफूहरूले नै रणनीति बनाएर बालेनका निम्ति घर दैलो कार्यक्रम आयोजना गरेको र मान्छेहरूलाई डाकेको उनीहरू बताउँछन्। हामीले समाजका प्रबुद्ध वर्गलाई बालेन शाहको पक्षमा बोल्न अनुरोध गर्यौँ। उनले भने, लगातार मान्छे जुटाउँदै सम्झाउँदै बुझाउँदै गरेपछि चुनावको 2 दिन अघि बालाजु क्षेत्रमा करिब 500 जनाको र्याली निकाल्न सफल भएका थियौँ। गीत तथा फिल्म क्षेत्रका थुप्रै सेलिब्रेटीहरू सामाजिक सञ्जाल माध्यमबाट बालेन शाहको पक्षमा खुलेर बोल्नुभयो र पनि प्रचार प्रसारमा धेरै फाइदा पुगेको देखिन्छ। यसमा खास गरी अभिनेता तथा निर्देशक निश्चल बस्नेत, अभिनेत्री प्रियङ्का कार्की, स्याडोस ब्रान्डका गायक स्वप्निल शर्मा लगायत यसमध्ये अभिनेता तथा निर्देशक निश्चल बस्नेत बालेनका सोद्धा उनले भने, उनलाई ऱ्यापरको रूपमा चिनेको हुँ। उनी ऱ्याप ब्याटलमा सहभागी हुँदादेखि नै हामी कुराकानी गर्थ्यौँ। उनी गीतका माध्यमबाट सामाजिक व्यतिथि उजागर गर्छन् र परिवर्तनका सन्देश दिन्छन्। उनले अगाडि भने, धेरै व्यक्तिहरू आफ्नो असन्तुष्टि पोखेर मात्र बस्छन्। निकै कम कम यस्ता हुन्छन् जो त्यसको समाधान म दिन्छु भनेर अगाडि सर्छन्। बालेन तिनैमध्ये एक हुन्, निश्चल बस्नेतले भने। यसरी कोही आफ्नो नियमित काममा छाडेर परिवर्तनको निम्ति अगाडि सर्छ भने उसलाई साथ दिनु हाम्रो कर्तव्य हो। त्यस्ता व्यक्तिलाई पनि साथ नदिनु भनेको हामीमा आफैमा केही समस्या छ भन्ने सङ्केत हो। यही सोच जुन दिन बालेनले काठमाडौँलाई कस्तो बनाउने भनेर योजना सार्वजनिक गरे र अन्तर्वार्ताहरूमा बोले, त्यसै दिनदेखि निश्चलले पनि बालेनको समर्थनमा सामाजिक सञ्जालबाट बोल्न निधो गरे। हामी सबै सिस्टमबाट असन्तुष्ट छौँ, आधारभूत सेवा पनि नपाउने अवस्थाले दिक्क छौँ। बालेनले त्यो सिस्टम सुधार्ने योजना ल्याएका छन्। मेरो समर्थन उनको यही योजनामा हो, निश्चलले भने। भोलि फेरि पुरानै प्रवृत्ति दोहोरियो भने म फेसबुकमा लेखेर होइन, उनलाई व्यक्तिगत रूपमै भेटेर आफ्नो असन्तुष्टि जाहेर गर्नेछु। त्यस दिन म बालेनलाई भन्नेछु, तिमीले गरेको काम ठिक भएन के? यसकै लागि हामीले तिमीलाई भोट हालेका हौँ। उनलाई यतिसम्म भन्ने सुविधा मसँग छ भन्ने मलाई लाग्छ, निश्चलले भने। चुनावी दौड हाँकैमा क्रममा बालेनले पटक पटक कुमारका बुबा नरसिंह म्यानेजरसँग भेटे र उनी म्यानेजरकालाई आफ्नो राजनीतिक गुरु मान्छन्। म्यानेजरले कुन दलबाट को उम्मेद्वार उठ्न सक्छन्, कसको सामर्थ्य के हो र कमजोरी के हो भनेर बालेनलाई बुझाएका थिए। उम्मेदवारी घोषणा भइसकेपछि उनीहरूले उठाउने प्रश्नमा कसरी जवाब दिने भनेर तयार पनि गराए। यही सरसल्लाहका कुनै पनि दल र दलका प्रतिस्पर्धी उम्मेद्वारप्रति नमिठो वचन नबोल्ने, गाली गलौज नगर्ने, पुरुष उम्मेद्वार भए बुबा र महिला उम्मेद्वार भए आमा भनेर सम्बोधन गर्ने तय भएको कुमार बताउँछन्।
हुन पनि बालेनले चुनावभरि एक शब्द नमिठो बोलेनन्। नमिठो टिप्पणीमा पनि मिठो जवाब फर्काए, जसमा उनको व्यङ्ग्य चेत मिसिएको हुन्थ्यो। ठाउँ ठाउँमा जवाब फर्काउने र्याप ब्याटलको अनुभवले सायद उनलाई धेरै सहयोग गर्यो। उनले नेपाली काङ्ग्रेसी सृजना सिंहलाई आमा भनेर सम्बोधन गरे, नेकपा एमालेका केशव स्थापितलाई बुबा भने। स्थापितलाई त झन् चुनावभन्दा धेरै अगाडि घरमै भेट्न गरी गएका थिए, जुन प्रसङ्ग स्थापितले पनि आफ्ना केही अन्तर्वार्ताहरूमा उल्लेख गरेका छन्। स्थापितसँग झन्डै 2.5 घण्टा नगर विकासका विविध विषयमा कुराकानी भएको कुमारले सम्झिन्छन्। यति मात्र होइन, बालेनका केही व्यावसायिक इन्जिनियरिङ रूपमा त कहिले एक स्वतन्त्र सामाजिक अभियन्ता वा मेयर भावी उम्मेद्वारको रूपमा 100वटा भन्दा बढी नगरपालिकामा गएर उनले उनीहरूको काम गर्ने तौर तरिका, शैली र ढाँचा मिहिन अध्ययन गरेको कुमार दावी गर्छन्। काठमाडौँको संस्कृति र सम्पादन, शिक्षा, स्वास्थ्य, जल व्यवस्थापन, ट्राफिक व्यवस्थापन र फोहोर व्यवस्थापनका विभिन्न सरकारवाला र विज्ञहरूलाई भेटेर पचासौँ घण्टा उनीहरूका कुरा सुनेर त्यसकै आधारमा सुन्दर काठमाडौँ खाका कोरेको पनि उनी बताउँछन्। बालेनले व्यक्तिगत भेटघाट गरेर परामर्श लिएका भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापति, तिलोत्तमा नगरपालिका मेयर वासुदेव घिमिरे, काठमाडौँका ढुङ्गे धारा विशेषज्ञ सन्ध्या खनाल, आँखा रोग विशेषज्ञ डाक्टर सन्दुक रुइत, महावीर पुन लगायतका प्रमुख छन्। यी विशेषज्ञको नाउँ बालेनले आफ्ना थुप्रै अन्तर्वार्तामा लिएका छन्। उनीहरूले राय सुझाव आधारमा आफूले काठमाडौँको परिकल्पना र चुनावी घोषणापत्र लेखेको पनि उनले भनेका छन्। बालेन र कुमार नाम लिएका नगर प्रमुख र विज्ञहरूसँग हामीले पनि सम्पर्क गर्यौं। बालेनलाई मतदान गर्नुभन्दा 2 महिना अगाडि भक्तपुर मेयर सुनिल प्रजापतिसँग भेटेका थिए। 2078 चैत 2 गते भक्तपुर नगरपालिकाको मिटिङमा हल पहिलोचोटि बालेन शाहसँग भेटेको 1 घण्टा कुराकानी भएको पनि उनले बताएका छन्। उहाँले पेसाले स्ट्रक्चरल इन्जिनियर हुँ भनिरहँदा हुनुहुँदो रहेछ, गीत पनि गाउनु हुँदो रहेछ। मैले चाहिँ नामै सुनेको थिएन। साथीहरूले उहाँले भेट्न चाहनुभएको छ भनेर खबर ल्याएपछि मैले पनि समय मिलाएको थिएँ। बालेनसँग भेट सम्झिँदै प्रजापतिले भने, त्यस दिन बालेनले पछिल्लो 5 वर्षमा भक्तपुर नगरपालिका लागू गरेका विकास निर्माण कार्यक्रम र नीतिबारे रुचि देखाएका उनी सम्झिन्छन्। बालेनले खास गरी सम्पदा संरक्षणका तौर तरिका, सामुदायिक शिक्षा सुधार्ने विधि र भक्तपुर जस्तै टोल टोलमा स्वास्थ्यकर्मीको टोली खटाएर प्राथमिक सेवा दिने शैली प्रश्न सोधेका थिए। नगरपालिका र वडा स्तरमा हुने भ्रष्टाचारबारे बालेनले राखेको जिज्ञासामा जवाब दिँदै प्रजापतिले भनेका थिए, भ्रष्टाचार विरुद्ध हामीले शून्य सहनशीलताको लागि नीति ल्याएका छौँ। भ्रष्टाचार भएको थाहा भयो भने ठाउँको ठाउँ कारवाही गर्छौँ भनेर सबैलाई भनेका छौँ। मेयर आफूले एक पैसा भ्रष्टाचार गर्दिन र अरू कसैले गरेको पनि सहन्न भनेर सन्देश दिने हो भनेर आधा समस्या त्यसै हल हुन्छ भनेर त्यसपछि उनले बताएका थिए। व्यक्तिगत काम कारबाहीमा भर पर्छ। उनले अगाडि भने, तपाईँले लप्पन छप्पनवाला योजना स्वीकार नगर्ने, त्यस्ता योजनाहरू ल्याउनेलाई नगरपालिका घुस्न पनि नदिने र त्यस्तो काम गर्नेलाई उस्काउनेलाई पनि कर्मचारी वडाध्यक्ष सुरुदेखि नै निरुत्साह गर्ने हो भने तपाईँ 5 वर्ष निर्धक्क काम गर्न सक्नुहुन्छ। तपाईँको काम कसैले अवरोध पुर्याउँदैन। प्रजापतिले करिब डेढ वर्ष सेनासँग छलफल गरेर उनीहरूकै समन्वयमा भक्तपुर सानो पोखरीलाई अति क्रममुक्त गरेको अनुभव पनि बालेनलाई सुनाए। भक्तपुरको यो अनुभव आगामी दिनमा बालेनलाई उपयोगी हुन सक्छ। उनी यहाँ पद चिन्ह पछ्याउँदै काठमाडौँको टुडीखेललाई सैनिक अतिक्रमणबाट मुक्त गरेर खुला सार्वजनिक पार्कमा परिणत गर्न सक्छन्। भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापतिसँग बालेन शाह तस्बिर उनले चाहिँ फेसबुकमा पोस्ट गरेका छन्, जुन तपाईँहरूले देख्न सक्नुहुन्छ। 2 घण्टाभन्दा उहाँले बढी कुराकानी गर्नुभएको सम्झिन्छन्। घिमिरेका विचारमा नगरको काम कारबाही अनभिज्ञ मान्छेहरूलाई काम गर्न गाह्रो हुन्छ। कतिपय सन्दर्भमा कर्मचारीले नानावली कुरा गरेर घुमाइदिन्छ सक्छ। वडाध्यक्षहरू तीव्र दबाब थेग्न गाह्रो हुन्छ। बुझेका मान्छेले त्यस्तो परिस्थिति चालाकीपूर्वक सामना गर्न सक्छ।
स्ट्रक्चरल इन्जिनियर रूपमा भौतिक पूर्वाधार निर्माणका सबै कुरा बुझेका र विभिन्न नगरपालिकासँग लामो समय नजिक रहेर काम गरेका अनुभव कारण बालेन शाहलाई काठमाडौँ हाँक्न कठिनाई नहुने उनको विश्वास छ। फरक फरक राजनीति पृष्ठभूमिमा आएका जनप्रतिनिधिहरूसँग कसरी काम गर्ने भन्ने जिज्ञासा पनि बालेनले राखेका उनी बताउँछन्। 2 घण्टा कुराकानी गरेर उनको योजना सुनेका आधारमा बालेन दह्रो इच्छा शक्ति भएका मान्छे हुन् भन्ने घिमिरेले बताउँछन्। मनाङका गाउँमा आँखा शिविर सञ्चालन गर्न पुगेका डाक्टर रुइतले उतैबाट टेलिफोनमा भने, हामीले आम जनतासँग स्थानीय स्वास्थ्य सेवाको पहुँच कसरी सहज बनाउने, कसरी बिमाको सुविधा उपलब्ध गराउने, स्वास्थ्य सेवामा रहेका अवरोधलाई कसरी हटाउने लगायतका विषयमा छलफल गरेका थियौँ। उनको अनुसार बालेनमा काठमाडौँको स्वास्थ्य सेवा सुधार गर्ने प्रतिबद्धता देखिन्छ। उनले काठमाडौँको सकभर प्रत्येक वाडा र नभए कम्तीमा तीनवटा वाडामा एउटा दक्ष जनशक्ति प्रयोगशाला र नर्सिङ सुविधा सहितको सामुदायिक स्वास्थ्य केन्द्रमा स्थापना गर्ने भनेका छन्। ती स्वास्थ्य केन्द्रमा प्राथमिक उपचार सेवाहरू दिने, महिलाहरूको स्तन क्यान्सर लगायत अरू विभिन्न किसिमका क्यान्सर स्क्रिनिङ गराउने उनको उद्देश्य छ। यस निम्ति कुन स्तरको जनशक्ति चाहिन्छ र कुन स्तरको प्रयोगशाला विकास गर्नुपर्छ भन्ने बारे परामर्श भएको डाक्टर सन्दुक रुइतले बताएका छन्। बालेन शाहलाई तपाईँले कस्तो लाग्यो भनेर प्रश्नमा उनले भने, हामीका पैँचौ राजनीतिक धेरै भयो, केही लिएपछि केही दिने राजनीतिमा देश रुमलियो, यो चक्र तोड्नु जरुरी छ। बालेन शाह जसरी गरेर पनि राजनीतिमा आएका छन्, उनले थोरै भए पनि परिवर्तन सुरुवात ल्याउँछन् भन्ने मलाई आशा छ। उनले अगाडि भने, काठमाडौँ सधैँ परिवर्तनको नेतृत्व छ। राजनीतिमा देखिएको यो परिवर्तन पनि भोलि देशैभरि अनुकरण हुन सक्छ। यसले यथास्थिति राजनीतिमा ढङ्ग्यारो ठोकेको छ। बालेनले छलफल गरेको त्रिभुवन विश्वविद्यालय प्रधान डाक्टर खनालसँग उनले ढुङ्गेधारा विशेषज्ञ हुन्। उनले भने बालेनलाई व्यक्तिगत रूपमा अहिलेसम्म भेटेका छैनन्। दुईचोटि मेसेन्जरमा संवाद गरेका हुन्। पहिलो संवाद 2078 माघ 28 गते उनले 18 गते गरेका रहेछन्, जुन उनले बताउँछन् छोटो तर मिठो कुराकानी गरेको उनी बताउँछन्। दुवै संवादमा काठमाडौँ उपत्यकाको राजकुलो प्रणाली र ढुङ्गेधारा व्यवस्थापनमा केन्द्रित रहेको खनालको भनाइ छ। उहाँले तपाईँसँग के के कुरामा जिज्ञासा राख्नुभयो त हामीले प्रश्न गर्यौँ। जवाफमा प्रधान खनालले भनिन्, राजकुलो पुनर्स्थापना गर्न सकिन्छ कि सकिँदैन र खास गरी काठमाडौँमा ढुङ्गेधाराहरूमा फेरि पहिले जस्तै कल कल पानी आउने बनाउन सकिन्छ कि सकिँदैन भनेर सोध्नुभयो। अनि तपाईँले के जवाब दिनुभयो त भनेर मैले सोधेँ। राजकुलो त अब मरिसक्यो, पाटनको राजकुलो बिउताउन सकिन्छ, काठमाडौँको चाहिँ गाह्रो छ। पहिले बुढानीलकण्ठदेखि मध्य काठमाडौँसम्म जुन बाटो हुँदै राजकुलो बग्थ्यो, अहिले त्यहाँ घना बस्ती छ। त्यस बस्ती उजागर राजकुलो स्थापना गर्नु भनेको असम्भव कार्य हो। उनले बालेनलाई भनेका कुरा हामीलाई सुनाइन्। जहाँसम्म ढुङ्गेधाराहरूको सवाल छ, ती पनि सबै पुरानै अवस्थामा फर्किन सक्दैनन्। मैले बालेनजीलाई काठमाडौँमा कतिवटा ढुङ्गेधारा थिए, तीमध्ये कति मसिए र कति भनेर मैले बताएको थिएँ, जसमा बालेन शाह एकदमै पोजिटिभ पनि हुनुहुन्थ्यो। काठमाडौँमा प्रचुर रूपले बेडिङको पानी तान्ने प्रविधिले जमिनमा पानीको मात्रा घट्दै गएको र यसले ढुङ्गेधाराहरू सुकेको उनले सुनाइन्। बोरिङमा पनि बोरिङको पानी तान्न छाड्ने हो भने केही हदसम्म पानीको समस्या समाधान हुने उनको भनाइ छ। त्यसले केही ढुङ्गेधारा बिउतिन सक्छन्, सुकेका इनारहरूमा पनि पानी आउन सक्छन्, जुन एउटा एकदमै राम्रो कुरा हो। प्रधानाध्यापक खनालका अनुसार सबभन्दा ठुलो कुरा चाहिँ पानी आए पनि नआए पनि ढुङ्गेधाराको व्यवस्थापन अहिले मुख्य कुरा हो भनेर बताइन्। बालेन शाहलाई यति भनिसकेपछि बालेन शाह खुसी खुसीले गरिसकेपछि यो चाहिँ एकदमै राम्रो कुरा थियो मित्रहरू। उहाँ जुन रूपमा योजना बनाएर विषयवस्तुहरूलाई बुझेर आउनुभएको छ त्यो हेर्दा राम्रो गर्न सक्नुहुन्छ भन्ने मलाई विश्वास छ, प्रधानाध्यापक खनालले भनिन्। बालेनले यसरी विषयवस्तुमा बुझ्नु र प्रधानाध्यापक खनालले भने जस्तै सटिक प्रश्नहरू सोध्न सक्नुमा उनको आफ्नै अध्ययन र मेहनत पनि देखिन्छ, जुन एकदमै राम्रो कुरा पनि हो मित्रहरू। उनले पछिल्लो 5 महिनामा काठमाडौँको दर्जन जति ढुङ्गेधारा आफै घुमेको र सुन्धारा त झन्डै 3 घण्टा बिताएर पानीको स्रोत र निकासबारे जानकारी लिएको कुमार बताउँछन्। उनले काठमाडौँको संस्कृति सम्पदा जात्रा पर्वदेखि यहाँका प्रमुख समस्या फोहोर व्यवस्थापनबारे गहिरो अध्ययन गरेको र कुमारको यो भनाइ छ। यो 5 महिनामा उसले काठमाडौँको बारेमा जति धेरै किताब पढ्यो त्यति किताब यति कम समयमा सायदै कसैले पढेको थियो। जति धेरै मान्छेलाई भेटेर सूचना बटुल्यो त्यति सूचना यति कम समयमै सायदै कसैले बटुलेको थियो, उनले भने। हामीले बालेन शाहको चुनावी तयारीमा प्रत्यक्ष अप्रत्यक्ष जोडिएका व्यक्तिहरू र उनका बारेमा के भन्छन् भनेर सोध्यौँ। 3-4 दिन बितायौँ। यसबाट उनी सबैसँग सरसल्लाह गर्दै टिम बनाएर काम गर्न चाहन्छ भन्ने झल्किन्छ। उनलाई एउटा अन्तर्वार्तामा जर्मनीका तानाशाह हिटलरलाई प्रश्न गर्न पाए के गर्नुहुन्थ्यो भनेर सोधिएको थियो। जवाफमा बालेन शाहले भनेका थिए, म हिटलरसँग सबै मान्छेलाई एउटै कुरा सोच्ने कसरी बनाउन सकिन्छ भनेर सोध्नेछु भनेर बताएका थिए। उनको जवाफ असहाय के हो थाहा छैन। उनी सबैका कुरा सुनेर समन्वय गर्दै आफ्नो राय बताउँछन् कि सबैलाई आफू जस्तै सोच्न बनाउन चाहन्छन्। बालेनका बारेमा यस्ता थुप्रै प्रश्न अझै अनुत्तरित छन्। यी कस्ता मान्छे हुन्, जे छन् जस्ता छन् त्यस्तै भए कसरी भए, कुन भोगाइले उनको व्यक्तित्व बनायो? यी प्रश्नको उत्तर कुमारको मुखबाट सुनेर मात्र पुग्ने थिएन। उनलाई भेटेर उनीसँग लामो कुरा गर्नु जरुरी थियो। हामीले 5 दिन बिताएर मङ्गलबार फेरि कुमारलाई सम्पर्क गऱ्यौँ र उनको फोन उठेन। भोलिपल्ट बिहानै उनले फोन गरेर उही सानेपा एजे होम्समा भेट्ने समय मिलेर 10 बजे हामी भेट्यौँ। 50 मिनट एजे होम्समा पुग्यो। भुइँतल्ला उही तुम्म, न अँध्यारो न उज्यालो न एकदमै गाह्रो त्यो पहिलेकै कोठामा। यसपालि उनले न्यानोसँग हात मिलाए। स्वास्थ्यमा केही सुधार आए पनि थकान बाँकी रहेको बताए। अघिल्लोचोटि हामीले कोठाको जुन जुन ठाउँमा बसेका थियौँ यसपालि फेरि त्यही ठाउँमा बस्यौँ। उनी उही कालो टी-सर्ट र एक रङ्गे सादा सुटमा थिए, चस्मा भने अहिले पनि लगाएका थिएनन्। मैले उनका चम्किला आँखा दोस्रो चोटि देखेँ। उनले आँखाबाट आँखा मिलाउँदै आफ्ना विगतका थोरै पर्दा उघारे। तपाईँ राजनीतिमा झुकाव कहिलेबाट सुरु भयो? हामीसँग खर्च नगरी सिधै विषयवस्तुमा हाम फाल्यौँ। म 9 कक्षा पढ्नुदेखि नै राजनीति रूपले सचेत थिएँ। त्यही राजनीति चेतनाले नै हिपहप सङ्गीततिर आकर्षित भएको हुँ। उनले त्यसपछि संसारभरि कसरी विद्रोहको भाकाका रूपमा हिपहप सङ्गीत उदय भयो र यसलाई कसरी कला र घेराबीच विभेदलाई र्याप शैलीमा उजागर गर्यो भनेर विस्तार लगाए भने हिपहप भनेकै क्रान्तिको गीत हो। यसमा कुनै न कुनै रूपले सामाजिक व्यतिथिहरू विरुद्धको असन्तुष्टि लुकेको हुन्छ। हिपहप भनेकै राजनीतिक गीत हो। मैले यस्तो गीत गाउनु नै मेरो राजनीतिक झुकाव सङ्केत हो। उनले अगाडि भने, मैले राजनीति र सामाजिक चेतना अभिव्यक्त गर्न हिपहप सङ्गीत रोजे। गीतको माध्यमबाट सामाजिक रूपान्तरणको वकालत गरे। मैले सिभिल इन्जिनियरिङ गर्नु र पछि स्ट्रक्चरल इन्जिनियरिङमा स्नातक गर्नु पनि एक किसिमले भन्नुपर्दा राजनीति जस्तै नै हो, त्यसको तयारी नै थियो। कसरी हामीले अझै खोतल्यौँ। म राजनीतिमा भन्न रुचाउँदिनँ, विकास भन्न चाहन्छु। राजनीति भनेको वास्तवमा सिस्टमभित्र प्रवेश गरेर देश रूपान्तरणमा सरिक हुने एउटा ठूलो अभियानको हिस्सेदारी हो। त्यसैले राजनीति गर्छु भन्ने मान्छेमा सबभन्दा पहिलो देश विकास गर्छु भन्ने आत्मबोध हुनुपर्छ। यसको निम्ति विकास कसरी हुन्छ र विकासका च्यानलहरू के के हुन्छ भनेर बुझ्न जरुरी छ। उनी भन्दै थिए, म गीतका माध्यमबाट समाजका व्यथितिमाथि प्रश्न गर्दै थिएँ र सँगसँगै इन्जिनियरका रूपमा देशको विकासको प्रक्रिया संलग्न हुँदै गएँ। यी दुई कर्म मलाई समाजसँग नजिक लग्यो र व्यथिति विरुद्ध वकालत गर्न सिकायो र विकास विभिन्न चरणहरूको प्रत्यक्ष अनुभव गरायो। एक समयमा पुगेपछि मलाई बाहिरबाट गरिने वकालतले भन्दा सिस्टम प्रवेश गरे भने देश विकास हुन्छ भन्ने ठुलो योगदान गर्न सक्छु भन्ने मलाई लाग्यो। उनको कुरा सुन्दा व्यतिथि विरुद्ध प्रश्न गर्ने शैलीको जग बाल्यकालदेखिको जिज्ञासु स्वभावमा टेकेको बुझिन्छ। उनी सानैदेखि अत्यन्तै धेरै प्रश्न गर्थे। कक्षामा प्रश्न सोधे शिक्षकहरूलाई हायकाल बनाउने गर्थे, त्यो एकदमै गाह्रो बनाइदिने। त्यही स्वभावका कारण कतिपय स्कुलले त झिझो मारेर निष्कासन पनि गरे। 2063 सालमा बानेश्वरको अलायन्स एकाडेमीबाट एसएलसी दिँदासम्म 8वटा भन्दा बढी स्कुल फेरेका उनी बताउँछन्। मैले स्कुल धेरै पटक फेरेँ। नरदेवीको जलजलामै 3 पटक भर्ना हुँदै निस्कँदै गरे। त्यहाँ 6 कक्षासम्म पढे। उनले भने, एकै शिक्षक वर्षमा 3वटा स्कुलसम्म फेरेको रेकर्ड छ। त्यो धेरैजसो स्कुल फेर्नुको कारण आफ्नै प्रश्न गर्ने स्वभाव नै हो भनेर उनी दाबी गर्छन्। त्यसबाहेक बुबाको सरुवाले पनि कतिपय स्कुल फेर्नु परेको उनको भनाइ छ। सानैदेखि कक्षाको कुरा सानै कक्षाको कुरा हो। विज्ञानका शिक्षक पृथ्वी लगायतका ग्रहहरू सूर्यको वरिपरि लगातार घुमिरहेको हुन्छ भनेर पढाए। बालेन छक्क परे। आफूले बसेको धरती सधैँ स्थिर देखिरहेको। बालेनले शिक्षकको कुरा नपत्याएर सोधे, सर तपाईँले कसरी पृथ्वी सूर्यको वरिपरि घुम्छ भनेर भन्नुभयो? के तपाईँले आकाशमा उडेर पृथ्वीलाई सूर्यलाई घुमेको हेर्नुभएको हो? होइन भने यस्तो हावा कुरा कसरी भन्नुभयो? शिक्षकले उनको प्रश्नको जवाब दिन सकेनन्। दिनका दिन सोधे सोधे सोधे, त्यसपछि पन्छ्याउन पनि सकेनन्। मैले सोधेको प्रश्न अत्यन्तै सामान्य थियो। आज मैले त्यो कुरा बुझ्न चाहे, तर शिक्षकले सही कुरा पढाएका थिए भन्ने मलाई आज थाहा छ। तर त्यति बेला त्यो भने थाहा थिएन, जुन मेरो एकदमै कमजोरी पनि थियो। उल्टो मेरो प्रश्नलाई पन्छाएर मेरो बाल जिज्ञासा नकारे। बालेनले भने, यसले पढाइ लेखाइप्रति मेरो रुचि नै घट्यो। म धेरैचोटि फेल भएँ। कहिलेकाहीँ त आठवटा विषयमध्ये 5वटा फेल हुन्थे। पास हुँदा पनि बल्ल तल्ल पास हुन्थे। विद्यार्थी फेल हुनु भनेको उसको असफलता होइन, उसको भन्दा पनि असफलता शिक्षक र विद्यार्थीप्रतिको असफलता हुनुमा 100% शिक्षकको यो कुरा रहेको बताउँछन्। अब त्यसरी गर्दा गर्दै उनको समयहरू बित्दै गयो, बित्दै गयो, उनी ठुलो हुँदै गए र बाल्यकालको यही अनुभवका कारण आधारमा बालेनले आफ्नो कार्यकाल सुरुदेखि नै सामुदायिक शिक्षा सुधारलाई मुख्य प्राथमिकतामा राखेका छन्। काठमाडौँ महानगरपालिकाभित्र सामुदायिक स्कुलहरूको शिक्षा प्रवर्धन गर्ने उनको एजेन्डा छ। यस निम्ति उनी निरन्तर रूपमा शिक्षक तालिम विशेष जोड दिएका छन्। पहिले अन्तर्वार्ताहरूमा उनले सामुदायिक स्कुलका शिक्षकहरूलाई कोरिया र जापान तालिम लिन पठाउने योजना सुनाएका थिए। यसपालि विदेशी प्रशिक्षकहरूलाई नै नेपाल डाकेर यही तालिम दिने कुरा सुनाए। जबसम्म शिक्षक आफै जिज्ञासु हुँदैन, जबसम्म शिक्षक आफैले प्रश्न गर्न सिक्दैन, तबसम्म विद्यार्थीहरूमा जिज्ञासा राख्ने र प्रश्न गर्ने चेत आउँदैन। उनले भने, काठमाडौँको हरेक टोल र समुदायमा यो हामीले गर्छौँ र गर्नुपर्छ भन्ने मेरो मुख्य पनि यो एजेन्डा रहेको उनी बताउँछन्। अनि उनी भारतमा पढ्नको लागि गए। भारतको पढाइ सकेर उनी फर्किसकेपछि 100% उनी यसरी चाहिँ सफल भएको उनी आफूलाई मान्छन्, जुन यो एकदमै राम्रो कुरा हो। बालेनको निम्ति यो नम्बर गेम नै होला सायद है। उनले सिधै भने यो हाम्रो नम्बर गेम हो। बालेनको निम्ति यो नम्बर गेम नै होला, तर यसले उनलाई कसरी आफूलाई ब्रान्डिङ गर्न चाहन्छन् भन्ने देखाउँछ, जनतालाई आकर्षित गर्न उनीहरूको मनस्थितिसँग कसरी खेल्न सक्छन् भन्ने बुझाउँछ। कस्तो मनोविज्ञान भएको नेताले यसरी सामाजिक रूपमा ठ्याक्कै अङ्क तोकर गरेर आफूलाई मतल्याउन दावी गर्न सक्छ भनेर उनले बताउँछन्। हामीले बालेनसँग उनको प्रस्तुत गरेका सहरी विकासका योजनाहरूबारे पनि कुराकानी गरौँ, जुन एकदमै तपाईँहरूले पनि पढिसक्नु भएको छ, एकदमै राम्रो छ। त्यसमा उनी एकदमै सचेत भएर अगाडि बढिरहेको बालेन शाहले बताउँछन्, जुन एउटा एकदमै सकारात्मक पक्ष पनि हो मित्र, जुन तपाईँहरू सबैजनालाई थाहा छ। र अर्को एकदमै महत्त्वपूर्ण कुरा जुन तपाईँ हामी सबैले बुझ्नै पर्छ हैन, सबैभन्दा नमिल्लो एकदमै गजबको कुरा के छ भने बालेन शाह यसो भनिरहँदा उनको स्वरमा तेज थियो, हावभाव पनि एकदमै राम्रो, एउटा गायक थिए, राम्रो ऱ्यापर थिए। आज देश विकासका निम्ति अगाडि बढिरहेका छन्। तपाईँले सूर्यवंशी राजपरिवारको सन्तान हुँ भन्नुभयो, तर यो कुरा कसरी थाहा पाउनुभयो भनेर एउटा कार्यक्रममा उनले भनेका थिए। हाम्रो यो प्रश्नमा उनले भने, त्यो त हाम्रो वंशावलीमै छ। के तपाईँ इतिहास सिमरा नगरसँग जोडिन्छ? उनले भने, सिमराउ नगरभन्दा पुरानो त्यहाँको राजा हरिसिंह देवभन्दा पुरानो हाम्रो राज्यमा मिथिला, हेटौँडा, काठमाडौँ सहितको यहाँको धेरै ठाउँ पर्थे। बालेनले पुरा आत्मविश्वासका साथ भने। यसो भन्दै गर्दा हामीले उनको वंशावलीबारे थप जान्न चाह्यौँ। उनले भने, त्यो त अगाडिदेखिको छ, पृथ्वीनारायण शाहभन्दा अगाडिको। बालेन शाहले सुनाए, सूर्यवंशी राजपरिवारको विवरण हाम्रो इतिहाससँग मेल खाँदैन। लिच्छवीहरू आफूलाई सूर्यवंशी भन्छन्, तर त्यो हजारभन्दा पुरानो इतिहास हो। आफूले सूर्यवंशीलाई लिच्छवीको उनी बताउँछन्। मित्रहरू, बालेन आफै पनि यो कुरा एकनास रूपमा भन्न सक्दैनन्। काठमाडौँको मेयर इन वेटिङ बालेन शाहको कुराकानीबाट कति प्रश्नहरू खुले, कति अनुत्तरित रहे। खास गरी उनको चुनावी तयारीमा जोडिएको धेरै पहल सामुन्ने आए। उनको व्यक्तिगत बारे भने अझै जान्न बाँकी रह्यो, जुन तपाईँहरू सबैलाई थाहा छ। एउटा उसले चाहिँ सेयर गरेको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। बालेन एक सक्सेसफुल, एकदमै धनी घरका व्यक्ति पनि हुन्। आखिर मान्छे सबै देखिने दृश्य र रहस्य भने एकदमै खुकुलो खुकुलो मिसामिस नै बनेका हुन्छन्। प्रकाशित मिति बुध 11 गते, जुन हाम्रो चाहिँ 3वटा वडा मतगणनाबाट अब भने छिट्टै नै बन्ने तयारीमा छन्, जुन तपाईँहरू सबैजनालाई थाहा छ मित्रहरू। भन्दै यहाँहरूको माझबाट भने आजलाई भने बिदा हुन चाहन्छु। यहाँहरूको बाँकी पल शुभ रहोस्। मलाई आशा छ यहाँहरूले यो भिडियोलाई, यो अडियो बुकलाई सुनेर धेरै इन्जोय गर्नुभयो होला भन्दै अहिले भने यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। यस च्यानललाई सब्सक्राइब गर्नुहोला, मन पऱ्यो भने धेरैभन्दा धेरै सेयर गर्दै जानुहोला। धन्यवाद।